यहाँहरू सबैलाई यो बिहानी विशेष गरिकन ख्रीष्टको बौरी उठाएको शुभकामना हजुर जम्मैलाई हामी टक्राउन चाहन्छु। र विशेष गरिकन हामी सबैलाई थाहा भएको छ कि आजको दिन ख्रीष्ट येशू बौरी उठ्नुभएको दिन भनिकन, र यसै कारणले गर्दाखेरि हामी परमेश्वरको नाउँको महिमा गर्दै, प्रशंसा गर्दै हामी यो दिनलाई हामी सम्झना गरिराखेका छौँ। येशू जो जीवित हुनुभएको दिनलाई हामी याद गरिराखेका छौँ। एकदम छोटो समयमा विशेष गरिकन हजुरहरूलाई सानो सन्देश दिन चाहन्छु बाइबलबाट। येशू जिउँदो भएको विशेष बाइबलले नै प्रमाणित गर्छ, किनभने बाइबलमा यस्ता धेरै मानिसहरू छ जसहरूले येशू जिउँदो भएको प्रमाण गर्छ र आफ्नो आँखाले येशू जिउँदो भएको उनीहरूले बताउँदछ। र त्यस कारणले गर्दाखेरि म क्रमैसँग हजुरहरूलाई यो छोटो सन्देश दिन चाहन्छु। बाइबलमा येशू ख्रीष्ट मृत्युबाट जिउँदो हुनुभएको पहिलो आफ्नो आँखाले देख्ने व्यक्ति चाहिँ एकजना आमा हुनुहुन्छ, मरियम मग्दलिनी भनेर। र हामी यसलाई विशेष यूहन्ना 20 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ कि मरियम मग्दलिनी जसले चिहानमा गएर येशूलाई एउटा जिउँदो भएको उसले त्यहाँनिर आफ्नो आँखाले देखे। र त्यसपछि विशेष गरिकन हामी पत्रुसले पनि, सिमोन पत्रुसले पनि जो आफ्नो आँखाले ख्रीष्ट येशू जिउँदो भएको देखे। अनि लुका 24:34 पढ्दाखेरि त्यहाँनिर हामी देख्छौँ कि पत्रुस प्रेरितले पनि येशूलाई जीवित भएको एउटा प्रमाण त्यहाँनिर आफ्नो आँखाले देखेका छन्। र यो बाहेक याकुबले पनि हाम्रो विशेष पहिलो कोरिन्थी 15:7 पद अनुसार याकुबले पनि विशेष गरिकन ख्रीष्ट येशू जीवित भएको, मृत्युदेखि फेरि पनि तेस्रो दिनमा जिउँदो भएको जुन चाहिँ आफ्नो आँखाले प्रमाणित रूपमा उहाँले पनि त्यहाँनिर देखेको भनेर बाइबलले नै यसरी प्रमाण दिँदछ। र यसबाहेक सामूहिक रूपमा पनि प्रभु येशू ख्रीष्ट जो जिउँदो भएको मानिसहरूले त्यति बेला देखेका छन् र विशेष 12 प्रेरितहरूको अगाडि पनि येशू ख्रीष्ट देखा पर्नुभएको छ। अर्थात् 12 प्रेरितहरूले पनि आफ्नो आँखाले येशू जिउँदो भएको देखेका छन्। यो चाहिँ हामी लुका 24 अध्यायमा हजुरहरूले पढ्नुभयो भने, अर्थात् यूहन्ना 20 र 21 अध्यायमा पढ्दाखेरि पनि हामी यो कुरा थाहा गर्न सक्छौँ कि त्यहाँनिर 12जना प्रेरितहरू अर्थात् 12जना प्रभु येशू ख्रीष्टको चेलाहरूले पनि त्यहाँनिर येशू मृत्युबाट जिउँदो भएको उनीहरूले आफ्नो आँखाले देखेका छन्। एकजना चेला जो 12 मध्येमा एकजना चेला थोमा भन्ने एकजना बाइबलमा एउटा चेला छ जसले येशू ख्रीष्टको मृत्युबाट जिउँदो भएको उसले विश्वास गरिएको थिएन, उसले शङ्का गरिराखेको थियो। र एक दिन ऊ थोमाको अगाडि येशू ख्रीष्ट आफूलाई त्यहाँनिर देखाउनुहुन्छ अनि त्यो हातमा किल्ला ठोकेको अनि पाउमा काँटी ठोकेको कुराहरू, त्यो प्रमाणहरू प्रभु येशू ख्रीष्टले देखाउनुहुन्छ। अनि त्यति बेला त्यहाँनिर प्रभु येशू ख्रीष्टले थोमालाई भन्नुहुन्छ, थोमा तिमीले मलाई देखेर चाहिँ विश्वास गर्यौ, तर मलाई नदेखिकन विश्वास गर्नेहरू चाहिँ धन्यका हुन् भनिकन त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको हाम्रो बाइबलमा यसरी बताउँदछ। र यसबाहेक एउटा ठुलो समूहले पनि विशेष येशू ख्रीष्ट जिउँदो भएको जुन चाहिँ आफ्नो आँखाले प्रमाण दिएको छ, देखिएका छन्। र यो चाहिँ हामी कहाँनिर पाउँदछौँ भने पहिलो कोरिन्थी 15 अध्यायको 6 पदमा त्यहाँनिर लेखेका छन्, एकैचोटि 500 भन्दा बढी मानिसहरूले ख्रीष्ट येशूलाई त्यहाँनिर जिउँदो भेटाएको छ। ख्रीष्ट येशू जीवित भएको 500 भन्दा ज्यादा मानिसहरूले येशूलाई जीवित भएको प्रमाण दिन्छ र एकैचोटि सामूहिक रूपमा त्यहाँनिर एउटा गवाही त्यहाँनिर दिएको हामी देख्दछौँ। र यो बाहेक हाम्रो बाइबलमा यसरी उल्लेख पनि गरेको छ, इमाउसमा जाने बाटोमा पनि दुई प्रेरितहरूले अर्थात् दुई चेलाहरूले येशू जिउँदो भएको त्यहाँनिर देखेको हाम्रो बाइबलले यो पनि प्रमाण गर्दछ भने अर्को कुरा चाहिँ प्रभु येशू ख्रीष्ट जब स्वर्गारोहण हुने बेला भएको थियो अनि त्यस बेला पनि धेरै मानिसहरूले ख्रीष्ट येशूलाई जीवित मतलब देखिराखेका थिए। अनि येशू प्रभु त्यहाँनिर स्वर्गारोहण हुँदै गर्दा आफ्नो आँखाले देखेका छन् अनि आकाश छिचोलेर बादल छिचोलेर प्रभु येशू ख्रीष्ट जो स्वर्गमा उहाँ जानुभयो। र यो पनि आई विटनेसेस त्यहाँनिर बाइबलले यसरी बताउँदछन्। र ख्रीष्ट येशू विशेष गरिकन मृत्यु पश्चात उहाँ तेस्रो दिनमा जीवित हुनुभयो अनि जीवित भइकन लगभग 40 दिन उहाँ यो धरतीमा रहनुभयो। अनि 40 दिनसम्म रहँदाखेरि विभिन्न मानिसहरूसँग उहाँ भेटघाट गर्नुभयो, चेलाहरूसँग भेटघाट गर्नुभयो, 500 भन्दा बढी मानिसहरूलाई एकैचोटि देखा पर्नुभयो, थोमासँग देखा पर्नुभयो, याकुबसँग देखा पर्नुभयो, मरियम मग्दलिनीसँग येशू ख्रीष्ट देखा पर्नुभयो। र यस कारणले गर्दाखेरि मण्डलीलाई हौसला र उत्साह दिन चाहन्छौँ।
कि तपाईँ र मैले विश्वास गरेको ख्रिस्ट येशू चाहिँ जिउँदो हुनुहुन्छ र मृत्युलाई जित्नुभएको परमेश्वर हुनुहुन्छ। र एउटा अर्को कुरा चाहिँ के भने प्रभु येशू ख्रिस्ट बौरी उठ्दै गर्दा उहाँले मृत्युलाई जित्नुभयो अनि हामी विश्वासी प्रभुको जन छोराछोरीहरूको लागि एउटा सुन्दर आशा पनि प्रभुले राखिदिनु भयो। त्यो चाहिँ के हो भने मृत्यु चाहिँ अन्तिम होइन रहेछ भन्ने कुराको सन्देश पनि बाइबलले यसरी दिँदछ। र हामीले त्यो आशामा, त्यो विश्वासमा हामीले एउटा आफ्नो जीवनलाई फेरि पनि प्रभुमा नयाँ प्रकारले समर्पित गरिकन यसपालिको 2026 को यो इस्टर सन्डेमा आफूलाई समर्पण गरिकन प्रभुको राज्यको लागि हामी काम गर्दै विश्वासमा स्थिर र अटल रहँदै हामी यसरी प्रभुको महिमा गर्दै हामी अगाडि बढ्दै जाने जाउँ भनिकन चाहिँ हजुरहरूलाई यहाँबाट हामी बिन्ती गर्न चाहन्छौँ। र परमेश्वरले हामी जम्मालाई आशीर्वाद दिउन् र यसपालिको इस्टर सन्डे तपाईँहरूको लागि शुभ होस्, आशिषमय होस्, शान्ति होस्। अनि हाम्रो देश, हाम्रो गाउँठाउँ, हाम्रो सहरको लागि, हाम्रो राज्यको लागि हामी यो इस्टरको छेकमा हामी शान्तिको लागि, सुरक्षाको लागि हामी सबैजनाले मिलेर आज आफ्नो मण्डलीमा हामी प्रार्थना पनि गरौँ भनिकन बिन्ती पनि गर्न चाहन्छु। र परमेश्वरलाई महिमा होस्। सबैलाई धन्यवाद। Happy Easter, happy Resurrected Sunday. हजुरलाई यो शुभकामना दिन चाहन्छु। धन्यवाद।